यूहन्ना 16 अध्याय, अब हामीले हिजो 15 अध्याय सकेका थियौँ। उहाँले बोल्दै गर्नुहुन्थ्यो, बोल्दा बोल्दै नै सकिएको। 15 अध्याय चाहिँ हामीले पुरा सकेर छोड्या होइन कि बोल्दा बोल्दै नै सकिएको। उहाँले भन्दै हुनुहुन्थ्यो कि अब पवित्र आत्मा चाहिँ आउनुहुन्छ, पवित्र आत्मालाई चाहिँ म पठाउँदैछु भन्नुभएको थियो। अहिले कसले जोड्नु भएको थियो, पितालाई पठाइदिन्छु, पितालाई होइन कि पवित्र आत्मालाई चाहिँ उहाँले पठाउँछु भन्नुभएको हो। त्यही कुरा उहाँले जोड्दै हुनुहुन्थ्यो है त। अब यहाँ उहाँले फेरि भन्नुभयो एक पदमा, यूहन्ना 16 को 1 पद, तिमीहरूले ठोकर नखाओ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। सभाघरहरू भनेको चाहिँ सभाघर कस्तो हुन्छ भने यहुदीहरू चाहिँ सङ्गति गर्नलाई भेला हुने ठाउँ हो के। अनि येशूको चेलाहरूलाई चाहिँ सभाघरहरूमा अब बस्न दिँदैन भन्दै हुनुहुन्छ। किन भन्दा अब येशूको चेलाको शिक्षा र यहुदीहरूको शिक्षा मिल्दैन, त्यो कारणले अब त तिमीहरूलाई सङ्गति गर्न पनि दिँदैन तिनीहरूले भन्दै हुनुहुन्छ है। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनकि तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भने त्यसो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिन भने किनकि म तिमीहरूसँग थिएँ। अब यसबाट हामीलाई के बुझ्न पर्यो भन्दाखेरि अब यस्तो समय आउँदैछ, अब यो अन्तिम अन्तिम समयमा उहाँले भन्नुभएको यस्तो समय आउँदैछ जुन समयमा चाहिँ हेर्दाखेरि परमेश्वर पिता नै भन्ने मान्छेहरू हो, तर तिनीहरूले नै अब तिमीहरू भनेको येशूलाई विश्वास गर्नेहरूलाई मार्ने पनि छ, हत्या पनि गर्नेछ। अनि उनीहरू आफैले भन्ठान्छ कि मैले त परमेश्वरको सेवा गरेको। कसरी भन्दाखेरि अहिले हेर्नुहोस् तपाईँले यहुदीहरूको नियम अनुसार चाहिँ कसैले यहुदी विश्वास अथवा यहुदी धर्म छोडेर क्रिस्चियन बन्न गयो भने परिवारबाट मार्नुपर्छ भन्छ क्या। किन भन्दा परमेश्वरलाई खुसी पार्न भन्छ। किनभने यो परमेश्वरको विरुद्धमा आयो, हाम्रो परमेश्वरलाई त्यागेर चाहिँ यो क्रिस्चियन हुन गयो भन्छ उनीहरूले। अनि यसलाई चाहिँ मार्नुपर्छ, नत्र भने परमेश्वर रिसाउँछ भन्छ। परमेश्वरलाई खुसी पार्न अरूलाई मार्ने भन्छ। त्यो कहाँबाट सिकेको थाहा छैन। तपाईँले मुस्लिमहरूमा हेर्नुहुन्छ भने पनि त्यस्तै छ। यदि कुनै पनि मुस्लिमले येशू ख्रिस्टलाई विश्वास गर्यो भने उसलाई मार्नुपर्छ, उनीहरूको नियम त्यही छ। त्यही भएर कति मुस्लिम कन्ट्रीमा त क्रिस्चियनहरू पनि प्रचार गर्न पनि गएको छैन, किनभने प्रचार गरेको देख्यो भने पनि फाँसीको सजाय दिन्छ। त्यस्तो देश पनि छ। अब यो समय त आउँदैछ, त्यो भएर तिमीहरू ढुक्क होस् कि अब जे हुन्छ हुन्छ, मर्न पनि तयार छु भनेर चाहिँ सेवामा हिँड्न सक्नु पर्यो भनेर मैले तिमीहरूलाई अगाडि नै भनिदिएको छु। फेरि अगाडि नै भनेन भने त सानोतिनो समस्या आउँदा नि सेवा नै छोडेर भाग्ला तिमीहरू। तर पहिल्यै मैले के के हुन्छ भन्दै भने त सेवा गर्दै जाँदा त्यस्ता कुराहरू भयो भने पनि हाम्रो गुरुले त पहिले भन्नुभएको थियो, अब त्यही भयो, ठिकै छ, उहाँले जे भन्नुभएको त्यही पुरा भयो भन्ने त हुन्छ नि भनेर उहाँले चाहिँ मैले जे तिमीहरूलाई भनेको थिएँ, के भनेको थिएँ सो तिमीहरूलाई स्मरण हुनेछ भनेर भन्नुभयो है त। 5 पदमा चाहिँ पवित्र आत्माको कामको बारेमा उहाँले बताउन सुरु गर्नुभयो। अब मलाई पठाउनु हुने कहाँ म गइरहेछु, तर तपाईँ कहाँ जानुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरो भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ गइरहेछु र तिमीहरू मलाई फेरि कहिल्यै देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। अब उहाँले यो किन भन्नुभएको भने अब म जहाँ गइरहेछु त्यहाँ गएन भने अथवा म तिमीहरूसँग बसिरहेँ भने त पवित्र आत्माको शक्ति कसैले पाउँदैन भन्नुभएको हो कि। पवित्र आत्मा पाउनलाई चाहिँ म यो संसार छोडेर जानै पर्छ। अब उहाँ नगइकन पवित्र आत्मा पठाउनै मिल्दैन, उहाँ क्रुसमा टाँगेर मर्नै पर्छ। नमरिकन शैतानको शिर कुल्चिँदैन, शैतानको शासन चाहिँ हट्दैन। त्यो भएर पहिलो कुरो येशू ख्रीष्ट क्रुसमा गएर टाँगेर मर्नै पर्छ, त्यसपछि पाप मर्छ, चिहानभित्र जानै पर्छ, त्यसपछि पापलाई लगेर गाडिन्छ अनि मृत्युबाट बौरी उठ्नुपर्छ, त्यसपछि मृत्युमाथि विजय हुन्छ अथवा शैतानमाथि विजय हुन्छ। त्यो भएर म जानै पर्छ। हुन त तिमीहरू अहिले दुःख मन गर्दैछु म जान थाल्यो भनेर, मैले छोडेर जान थाल्यो भनेर तिमीहरूलाई टेन्सन भइरहेछ, तर यो त के त म जानमा नै तिमीहरूको हित छ, तिमीहरूलाई फाइदै छ, किनभने म गइनँ भने सल्लाहकार आउनुहुने छैन, तर जब म जान्छु तब चाहिँ उहाँ आउनुहुन्छ भन्दै हुनुहुन्छ। भनेको जब पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्मा आएपछि मात्रै बल्ल चाहिँ तिमीहरूले पुरै अधिकारसहित काम गर्न सक्छौ। त्यो भएर चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ। म जान लाग्यो भनेर चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ। 12 पदमा मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरूले ती कुरा सहन सक्दैनौ। भनेको अब मैले यति कुरा भन्दा तिमीहरूलाई पत्याउन गाह्रो परिसक्यो, म कहाँ जान लाग्या लाग्या भइसक्यो, तिमीहरूलाई के गर्न लाग्नु भएको गुरुज्यूले भनेर तिमीहरूलाई आपतै परिसक्यो। त्यो भएर धेरै कुरा भन्नु थियो, अब अहिले नै भने भने तिमीहरूलाई सहनै गाह्रो हुन्छ, त्यो कुरो बुझ्नै गाह्रो हुन्छ। त्यो भएर म के गर्छु त, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। भनेको जो सत्यको आत्मा पवित्र आत्मा आउँदै हुनुहुन्छ, बाँकी कुरो पवित्र आत्माले सिकाइदिनुहुन्छ। के सत्य हो, के ठिक हो, कसरी जीवन जिउनु पर्ने हो, सबै कुरो पवित्र आत्माले सिकाउनुहुन्छ, बताउनुहुन्छ र तिमीहरूलाई चाहिँ त्यसमै सत्यतामा डोर्याउनुहुन्छ। र उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, मैले जे बोल्न खोजेको हो उहाँले त्यही नै तिमीहरूलाई बताइदिने हो। भनेको अब पवित्र आत्माले जे सिकाउनुहुन्छ त्यो नै मैले सिकाएको बराबर हो। जसरी मैले जे सिकाएँ त्यो पिताले सिकाएको बराबर हो, त्यस्तै पवित्र आत्माले जे सिकाउनु भयो त्यो मैले सिकाएको बराबर हो भन्दै हुनुहुन्छ। अझै उहाँले जोड्नुभयो, उहाँले अर्थात् पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुन्छ। भनेको पवित्र आत्माले कसको महिमा गर्नुहुन्छ रे? येशूको महिमा गर्नुहुँदो रहेछ। हेर्नु त, अब येशू को रहेछ त? पवित्र आत्माले धरी येशूको महिमा गर्ने भनेपछि त यो एउटा एकदमै महत्त्वपूर्ण शब्द हो यो। उहाँ येशू आफैले धेरै ठाउँमा कति मुस्लिमहरूले के भन्छ भने येशूको महिमा गर्नुपर्छ भनेर, आराधना गर्नुपर्छ भनेर कहाँ लेखेको छ? येशूले कहिले भन्नुभयो मेरो महिमा हुनुपर्छ भनेर भन्छ? यहाँ त प्रष्ट भनेको छ, हेर्नु त, पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुन्छ। भनेको स्वयं पवित्र आत्माले नै येशूको महिमा गर्नुहुन्छ भनेर लेखेको छ। जे जति पितासँग छन् ती मेरा हुन्, यसकारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। भनेको पवित्र आत्मा, पिता र येशू अलग अलग होइन। जे पितासँग छ त्यो मेरो हो, जे पवित्र आत्मा गर्दै हुनुहुन्छ त्यो मैसँग मिलेर गर्दै हुनुहुन्छ भनेर चाहिँ यहाँ हामी एउटै हो सबै कुरो। तर मैले जति गर्नुपर्ने काम चाहिँ मैले अब सकाएँ, योभन्दा बढी मैले तिमीहरूलाई सिकाउनु पर्दैन। तर पवित्र आत्मा आउनु भएपछि त्यही मैले नै जे सिकाउन खोजेको त्यही कुरा नै अब पवित्र आत्माले आएर तिमीहरूलाई सिकाइदिनुहुन्छ भनेर भन्नुहुन्छ है। अनि 16 पदमा भन्नुभयो, अलि बेरपछि तिमीहरूले मलाई देख्ने छैनौ अनि अलि बेरपछि फेरि मलाई देख्नेछौ। भनेको अब उहाँले आफ्नो मृत्युको घोषणा गर्दै हुनुहुन्छ। भनेको अलि बेरपछि भनेको अब केही छिनमा उहाँ क्रुसमा टाँगेर मर्दै हुनुहुन्छ, त्यसपछि 3 दिनसम्म कसैले देख्दैन उहाँलाई, फेरि एकछिनपछि भनेको फेरि मलाई तिमीहरूले देख्छौ। भनेको उहाँ तेस्रो दिनमा त जीवित भई उठेर चाहिँ चेलाहरू कहाँ आउनुभयो हो, त्यसलाई भनेकै एकछिन नै तिमीहरूले एकैछिन मलाई देख्दैनौ, त्यसपछि फेरि एकछिनपछि मलाई देख्छौ भनेर भन्नुभयो। चेलाहरूको शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एक अर्कालाई भने, उहाँले हामीहरूलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो हामी जान्दैनौ, उहाँ के भन्दै हुनुहुन्छ? अनि तिनीहरू अचम्ममा परे, यो अलि बेर भनेको चाहिँ के रहेछ भनेर। अनि तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गर्दैछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार चाहिँ रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक चाहिँ आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। अब यहाँ के भन्नुभएको रहेछ त भन्दाखेरि, जसरी अब म एकछिनपछि त हराउँछु, त्यतिखेर चाहिँ तिमीहरूलाई पीडा हुन्छ भनेको येशूलाई पक्राउ पर्दा अब चेलाहरू भागाभाग हुन्छ। त्यहाँ कतिले त पत्रुस आफैले नै इन्कार गरेको कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ। अब के गर्ने त? हेर त के भन्नुभएको छ त, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार चाहिँ रमाउनेछ भनेको अब तिमीहरूको रुने दिन आउँदैछ, केही समयमा तिमी रुन्छौ, विलाप गर्छौ, होइन यो के भयो, येशू ख्रिस्टको खातिर तिमीहरू अब रुन्छौ, पीडा हुन्छौ, किनभने येशूलाई चाहिँ पक्रेर क्रुसमा टाङ्न लैजान्छन्। तर संसार चाहिँ त्यतिखेर रमाइरहेको हुन्छ भनेको छ। भनेको येशूलाई पक्राउ गरेर क्रुसमा टाङ्ने व्यक्तिहरू चाहिँ रमाइरहेको हुन्छ, येशूलाई मार्नै पर्छ भनेर त्यहाँ उफ्रिरहेको हुन्छ, अनि मृत्युदण्ड देशी खुसी भए हुन्छ बल्ल, होइन अब हाम्रो समस्या समाधान हुने भयो, हामीलाई दोष लाउने व्यक्ति मर्ने भयो भनेर खुसी हुन्छ भन्ने कुरा गरेको छ। तर येशूले फेरि अर्को कुरा के जोड्नुभयो, तिमीहरू शोकित हुनेछौ तर तिमीहरूको शोक आनन्दमा परिणत हुन्छ। जसरी बालक जन्माउने बेला, अब तपाईँहरू सबैलाई थाहा छ, धेरै जस्तो दिदीबहिनी हुनुहुन्छ, बिहे गरिसकेको, बच्चा पाइसकेको दिदीबहिनी हुनुहुन्छ भने तपाईँहरूले यसो याद गर्नुहोस् त, बच्चा जन्माउने बेलामा दिदीबहिनीहरूले कस्तो पीडा भोग्छन् होइन, त्यो यति चरम पीडा हुन्छ कि अझै त्यो अपरेसन गरेर जन्माउनेलाई त अलिकति कम हुन्छ ठ्याक्कै जन्माउने बेलामै चाहिँ, तर नर्मल डेलिभरी छ भने त्यो प्राणै जाला जस्तो दुख्छ के। अब त्यो मेरो मिसेसले भन्छ के मलाई, मरेकै जस्तो हुन्छ भन्थ्यो कि, त्यस्तो दुख्छ भन्थ्यो, उसको नि नर्मल डेलिभरी भएको। अनि उसले त्यो पाउने बेलामा के भन्थ्यो भने, ठ्याक्कै पाइसकेपछि अब त म अर्को बच्चा कहिले पनि पाउँदै पाउँदिनँ भन्थ्यो के, कहिले पनि पाउँदिनँ म अब अर्को बच्चा त भनेर रुँदै भनेको थियो। अनि तर केही समयपछि फेरि के भयो त, होइन अर्को बच्चा चाहिने रहेछ भनेपछि अर्को बच्चाको प्लान भयो भनेपछि बिर्सिँदो रहेछ त त्यो दुःख पीडा होइन। यसोले त्यही जोड्दै हुनुहुन्छ। त्यस्तै अहिले तिमीहरूलाई त्यस्तै पीडा हुने बेला छ, अनि सोध्छौ कि ओहो अब त खत्तम भयो, अब केही नहुने भयो भने जस्तो लाग्छ, तर त्यस्तो होइन है। केही समयपछि फेरि के त तिमीहरूको शोक भनेको दुःख चाहिँ आनन्दमा परिणत हुन्छ भनेको हो। मलाई क्रुसमा टाङ्ने बेलामा चाहिँ तिमीहरू एकदमै पीडामा हुन्छौ, तिमीहरूको अब त आशा नै छैन क्या, अब हामी के गर्ने होला, अब त हामीलाई पनि मार्छ होला, अब हामी पनि दुःख भोग्ने होला भने जस्तो लाग्छ। त्यो एकछिन मात्रै हो, त्यसपछि फेरि म तिमीहरू अगाडि देखा पर्छु भनेको म मरेर फेरि जीवित भएर तिमीहरू कहाँ आउँछु, त्यसपछि तिमीहरू फेरि रमाउनेछौ, तिमीहरूको शोक दुःख चाहिँ आनन्दमा परिणत हुन्छ भनेको छ। र जुन आनन्द येशूले दिनुहुन्छ त्यो कसैले छुडाउन सक्दैन भनेको छ। अझै येशूले फेरि दोहोऱ्याएर तेह्राएर भन्नुभयो, मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुन्छ भन्नुभएको छ। यो घरिघरि भनिरहनु भएको छ उहाँले, मेरो नाउँमा जे माग्छौ पिताले तिमीहरूलाई दिनुहुन्छ। भनेपछि येशूको नाउँमा हामीले पितासँग केही माग्यौँ भने, पिता येशूको नाममा मेरो यो खाँचो छ, यो आवश्यकता छ, मलाई यो नभइकन हुँदैन, म अप्ठ्यारोमा परेको छु अथवा चङ्गाई चाहिएको छ, यी सबै कुराहरू येशूको नाममा माग्यौँ भने उहाँले दिनुहुन्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ।
यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आइरहेछ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँले यहाँ चाहिँ आफ्नो गवाही दिँदै हुनुहुन्छ। जुन कुरा मैले सबै कुराहरू तिमीहरूलाई भने, जे जति तिमीहरूलाई गरेको छु, यो सबै पिताबाट गरेर म आएको छु। अब घरिघरि तिमीहरूले बिन्ती प्रार्थना होइन, अब त सिधै माग्न पाइने परमेश्वरसँग तै अब हामीले पहिला गरेको जस्तो प्रार्थना होइन, यहुदीहरूले गरे जस्तो प्रार्थना होइन, अब त आफ्नै सन्तान छोरा जस्तो, बुवा मलाई यो चाहियो नि, होइन, बुवा मलाई त यो खाँचो छ नि, बुवा हेर्नु त मलाई यस्तो भइरहेछ, ढुक्कैले भन्न सक्ने के, अधिकारै पाउनेवाला, झुक्किएर ए गर्नु नपर्ने के। अब त यति ढुक्कले कि येशू मसीहको नाममा पिता मलाई यो चाहिएको थियो, मलाई यो खाँचो म अप्ठ्यारोमा परेँ, सिधा भन्न मलाई माया गरेको छौ भन्नुभएको छ। भनेको जसरी चेलाहरूले पनि येशूलाई माया गर्नुभयो, परमेश्वर पिताले पनि येशूलाई माया गर्नेहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ। अनि म पिताबाटै आएको थिएँ, संसारमा आइपुगेँ र फेरि यहाँ काम सकाएर अब संसारलाई छोडेर फेरि पिता कहीँ जाँदैछु भनेको म कुनै नौलो ठाउँमा जान लागेको होइन, म जहाँबाट आएको म त्यही जाँदैछु। त्यस्तै तिमीहरूको नि यस्तै दिन आउँछ, तिमीहरू पनि पिताबाटै आएको हो र एक दिन फेरि पिताकै घर फर्केर जानुपर्छ। सबको आफ्नो काम छ भन्ने कुरो उहाँले चाहिँ जोड्नुभयो। अनि उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीले बुझ्यौँ तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। यसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। चेलाले एकदमै विश्वास साथ भन्यो, होइन, अब हामीले प्रष्ट भइसक्यौँ, तपाईँ नै परमेश्वरबाट आउनुभएको, तपाईँले जे बोलिरहनु भएको छ एकदमै सत्य बोलिरहनु भएको छ र तपाईँले जे सिकाउँदै हुनुहुन्छ त्यो सत्य छ, हामी विश्वास गर्छौँ, तपाईँ परमेश्वरैबाट हो भनेर चेलाले पनि प्रष्ट भनेपछि येशूले भन्नुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अब उनीहरूले अब अलि धाक लगाएरै भन्यो नि त होइन, अब चाहिँ ए हामीले विश्वास गर्छौँ तपाईँ परमेश्वरैबाट हुनुहुन्छ भनेर हामी ढुक्क छौँ। अब त्यो भनेपछि येशूले के भन्नुभयो, समय आइसक्यो, अब तिमीहरू एकैछिनमा छरपष्ट भएर भाग्छौ। नभन्दा त्यही भएको थियो। ठ्याक्कै यहाँ येशूलाई पक्रिने बेलामा सबै चेलाहरू भागेको थियो, कोही कता कोही कता, कोही त अब आफ्नै पुरानो काममा फर्किन पर्यो, अब माछा मार्न जानु पर्यो भनेर माछा मार्न पनि हिँडेको छ। त्यो हामी भोलि पर्सितिर पढ्छौँ। तर उहाँले भन्नुभयो, तिमीहरूले मलाई छोडे पनि म त एक्लो हुने होइन, मसँग को हुनुहुन्छ? पिता हुनुहुन्छ। म कहिले पनि एक्लो हुँदिनँ। यो मैले तिमीहरूलाई किन भनेको हो भन्दा तिमीहरूलाई चाहिँ शान्ति होस्, त्यो पनि मेरो नाउँमा तिमीहरूलाई शान्ति होस्। तिमीहरू भाग्दैछौ भाग्न त, तर भागेर कतै भाग्नेवाला छैनौ, मेरो शान्तिले तिमीहरूलाई खिचिराख्छ। संसारमा सङ्कष्ट हुन्छ, नहुने होइन, तर साहस गर्नु पर्यो। संसारलाई येशूले जित्नु भएको छ। साहस गर भनेको के हो भन्दा क्रुससम्म जानलाई जसरी येशूले साहस गर्नुभयो सङ्कष्टको समयमा, तर त्यसको बदलामा के पाउनुभयो? सारा सृष्टिले प्रभु भनेर उहाँको नाउँलाई स्वीकार गर्नुपर्ने, सबै मानिसले उहाँको नाउँमा विश्वास गरेर घुँडा टेक्नुपर्ने बनाइदिनु भयो। उहाँले साहस गरेर जानुभएको, त्यही साहस गर। सङ्कष्ट आउँदाखेरि साहस गर्न पर्यो, यो सङ्कष्टबाट म विजय हुन सक्छु भनेर साहस गर्न पर्यो भनेर भन्दै हुनुहुन्छ। अब 16 अध्यायमा मुख्य मुख्य विशेष कुराहरू के छ हामी नोटबाट हेरौँ। पहिलो भनेको चाहिँ येशू जानुको फाइदा र पवित्र आत्माको कामको बारेमा उहाँले प्रस्ट्याउनु भएको छ। पद 1 देखि 15 पदसम्म पढ्यौँ भने येशूले भन्नुभयो कि चेलाहरूलाई मण्डली अथवा सभाघरहरूबाट निकालिनेछ र उनीहरूलाई मार्नेहरूले मैले परमेश्वरको सेवा गरिरहेछु भन्ने ठानेर सताउनेछ। तर यी सबैको बीचमा येशूले एउटा अनौठो कुरा भन्नुभयो, म जानु नै तिमीहरूका निम्ति फाइदाजनक छ कि किनभने म गइन भने सान्त्वनादाता अथवा सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन भन्नुभयो। मुख्य शिक्षा संसारको सन्दर्भमा पवित्र आत्माको कार्यको बारेमा चाहिँ पवित्र आत्मा आएपछि उहाँले संसारलाई तीनवटा कुरामा दोषी ठहराउनु हुनेछ वा अकाट्य प्रमाण दिनुहुनेछ भन्ने कुरो उहाँले 8 पदमा जोड्नु भएछ। त्यो कुरो के थियो? एउटा पापको विषयमा, किनभने मानिसहरूले येशूमाथि विश्वास गर्दैनन् भन्ने कुरो। येशूमा जब पाप सरी येशूमा जसले विश्वास गर्दैन त्यसको पाप क्षमा भएको हुँदैन। धार्मिकताको विषयमा, किनभने येशू पिता कहाँ जानुहुन्छ र संसारले उहाँलाई देख्ने छैन, उहाँको सत्यता प्रमाणित हुनेछ। उहाँले पहिले भन्नुभयो अब केही समयपछि तिमीहरूले मलाई देख्ने छैनौ। त्यो कुरा प्रष्ट रूपमा आँखाले देख्ने गरी नै हुनेछ भन्ने कुरो उहाँले गर्नुभएको थियो। त्यो कुरालाई पनि पवित्र आत्माले सपोर्ट गर्नुहुन्थ्यो। 3 नम्बर न्यायको विषयमा, किनभने यस संसारको शासक शैतानको न्याय भइसकेको छ भनेको अब शैतानलाई चाहिँ पूर्ण रूपमा त्यसको शिर कुचाएर त्यसको शक्तिमाथि चाहिँ उहाँले विजय गरिसक्नुभयो र त्यो विजय परमेश्वरले चाहिँ के त पवित्र आत्मामा भएर त्यसले बिगारेको हरेक चिजहरूलाई सुधार्दै लानलाई पवित्र आत्माले काम गर्नुहुन्छ। यसमा हामीले मुख्य शिक्षा चाहिँ पवित्र आत्मालाई येशूले सत्यका आत्मा भन्नुभयो। उहाँले विश्वासीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ र येशूकै महिमा गर्नुहुनेछ भन्ने कुरा गर्नुभएको छ। भनेको पवित्र आत्मा जुन सत्यको आत्मा हुनुहुन्छ, जो परमेश्वरै हुनुहुन्छ, तर पिता परमेश्वर होइन, पवित्र आत्मा परमेश्वर, उहाँ आउने चाहिँ छुट्टै काम गर्न होइन कि येशूले जे काम गरेर तयारी गर्नु भएको छ येशूले गरेको कामलाई पुरा गर्न आउने हो, नयाँ कुरो सिकाउने होइन। येशूले नै जे सिकाउनु भएको छ त्यही कुरालाई प्रष्ट पार्न, त्यही येशूले सिकाएको सत्यतामा डोर्याउन। अहिले हामी कतिचोटि भन्छौँ नि आत्माबाट चल्ने, आत्माबाट चल्ने, आत्माबाट चल्ने भन्नु र येशूको शिक्षामा चल्ने भन्नु एउटै हो कि। आत्माबाट चलेको हो कि होइन भन्ने कुरो जाँच्ने कसरी भन्दा येशूले भनेको शिक्षासँग मिलेछ कि छैन, त्यही हो। किनभने येशूले के भन्नुभयो त, पवित्र आत्माले चाहिँ मेरो महिमा गर्नुहुनेछ भन्नुभयो। भनेपछि पवित्र आत्माले नै येशूको महिमा गर्नुहुन्छ भनेपछि त येशूले भने भन्दा दायाँ बायाँ गर्नुहुन्छ त पवित्र आत्माले गर्नुहुन्न नि त। त्यसो भए हामी आज आत्माबाट चलेका छौँ भने येशूको शिक्षासँग मिल्न पर्ने रहेछ। येशूको शिक्षासँग कसैको कुरो मिलेन भने त्यो मान्छे आत्माबाट चलेको होइन भन्ने कुरो प्रष्ट हुने रहेछ भन्ने कुरो यहाँबाट हेर्छौँ। 2 नम्बरमा दुःख आनन्दमा परिणत हुने। येशूले भन्नुभयो अब केही बेरमा तिमीहरूले मलाई देख्ने छैनौ र फेरि केही बेरमा तिमीहरूले मलाई देख्नेछौ। चेलाहरूले यसको अर्थ बुझेनन्। मुख्य घटना के भएको थियो? येशूले यस दुःखलाई एउटी गर्भवती स्त्रीले बच्चा जन्माउँदा भोग्ने सुत्केरी व्यथा अथवा भयानक पीडासँग तुलना गर्नुभयो। तर जब बच्चा जन्मिन्छ उनी त्यो पीडा बिर्सेर आनन्दित हुन्छन्। यसबाट उहाँले सिकाउनु भयो कि येशूको क्रुसको मृत्यु चेलाहरूको लागि ठुलो रुवाबासी र दुःख हुनेवाला थियो। तर तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएपछि उनीहरूले पाउने आनन्द यस्तो हुनेछ जसलाई कसैले पनि खोज्न सक्दैन भन्ने कुरा भनेको त्यो पीडा एकैछिनपछि मलाई देख्छौ, सरी देख्ने छैनौ अनि केही समयपछि देख्छौ भन्नुभएको कुरो चाहिँ के रहेछ? अब म क्रुसमा मर्न जान्छु, त्यतिखेर तिमीहरूलाई पीडा हुन्छ, छटपट हुन्छ, रुने कराउने हुन्छ, किनभने तिमीहरू अब सबै खतम भयो, अब गुरुज्यूलाई नै लगेर क्रुसमा टाँग्यो भन्छौ, तिमीहरू रुन्छौ कराउँछौ। जसरी एउटा स्त्रीले चाहिँ बच्चा जन्माउने बेलाखेरि सुत्केरी व्यथामा कसरी तडपिन्छ त्यसरी तडपिन्छ। तर फेरि जसरी एउटा सुत्केरीले बच्चा जन्माइसकेपछि एउटा होइन सन्तान जन्म्यो भनेर पुरै परिवारै खुसी रमाउँछ, त्यस्तै गरी म फेरि तिमीहरू कहाँ देखा पर्छु, पहिलाको भन्दा दोब्बर आनन्द तिमीहरूले पाउँछौ।
अनि त्यो आनन्द त्यसपछि कहिलेसम्म पनि खोसेर लान सक्दैन भनेको अब येशू मर्नु भएको छ भनेर कहिले भन्नै पर्दैन भनेको। त्यो भएर आजसम्म कसैले पनि येशू मर्नुभयो भन्दैन, येशू जीवित हुनुहुन्छ भन्छ। हो, त्यो आनन्द चाहिँ सधैँ रहिरहन्छ भन्नुभएको छ। यसबाट सिक्ने पाठ, क्रिस्चियन जीवनमा अथवा ख्रिस्टलाई मसिहलाई पछ्याउने जीवनमा कष्ट र आँसु आउँछन्, तर ती अस्थायी हुन्। प्रभुले हाम्रो हरेक दुःखलाई अनन्तको आनन्दमा बदलिनुहुन्छ भनेको परमेश्वर पिता अथवा येशू मसीहलाई विश्वास गर्यो भन्दैमा दुःख नआउने भन्ने कुरा त हुँदैन, होइन? हामीले अनुभव गरिरहेछौँ त, तपाईँ हामीले दुःख अनुभव गरेका छैन र छ नि, होइन? धेरैचोटि अनुभव गरेका छौँ। कतिचोटि आनन्द भइरहेको हुन्छ, कतिचोटि लौ न मलाई यो के आइपर्यो भनेर हामी आफै टाउको समाएर बस्छौँ। आउँछ त्यस्तो दुःखहरू। तर येशूमा विश्वास गर्नेहरूलाई दुःख सधैँ भइराख्दैन, यो चाहिँ पक्का हो। जसरी येशूले भन्नुभयो अब केही समयपछि, केही समयपछि भनेको बीचमा जे हुनुपर्ने त्यो त गर्नु पर्यो नि त। यदि हामीलाई समस्या नै आएन भने गवाई कसरी तयारी हुन्छ त? 2-4 महिना समस्या भोग्यो भन्दैमा अब मेरो जिन्दगी नै खतम हुने भयो, म त अब सधैँ यस्तै होला जस्तो छ, त्यस्तो सोच्नुहुन्न कहिले पनि। यहाँ केही काम भइरहेछ, परमेश्वर पिताले केही काम गर्दै हुनुहुन्छ, येशू मसीहको नाममा यो सबै दुःख कष्ट हट्नेछ र फेरि नयाँ सुरु गर्नेछु अथवा सबै आनन्दमा बदलिनेछ भन्ने कुराको सधैँ विश्वास गर्नुपर्ने रहेछ। प्रभुले चाहिँ हाम्रो हरेक दुःखलाई चाहिँ अनन्तको आनन्दमा बदलिनु हुने रहेछ भन्ने कुरो सिक्न सक्छौँ। 3 नम्बरमा संसारमाथि येशूको विजय। अध्यायको अन्तिममा येशूले चेलाहरूलाई स्पष्ट भन्नुभयो कि उहाँ पिता कहाँबाट संसारमा आउनुभएको थियो र अब संसार छोडेर फेरि पिता कहाँ नै जाँदै हुनुहुन्छ। घटना के थियो भन्दा चेलाहरूले अब हामीले बुझ्यौँ र विश्वास गर्यौँ भने, तर येशूले तिनीहरूको कमजोरी सम्झाउँदै भन्नुभयो कि एउटा यस्तो समय आउँदैछ अथवा आइसक्यो, येशू पक्राउ पर्दा चाहिँ जब उनीहरू सबैजना उहाँलाई एक्लै छोडेर आफ्नो बाटो लाग्नेछन्। भनेको तिमीहरूले जति जे भने पनि तिमीहरू पनि मलाई छोडेर भाग्ने समय आउँदैछ। त्यही भएर धेरै घमण्ड चाहिँ गर्नु पर्दैन। हो अहिले विश्वास गर्छु भन्छ, भोलि तिमीले येशूलाई पछ्याउन छोडेन भने म तिमीलाई डिभोर्स दिन्छु भन्यो भने के भन्ने हो हामीले? भन्ला नि घरबाट कहिलेकाहीँ, होइन? खालि सङ्गति सङ्गति भन्छ, परमेश्वर पिता भन्छ, ल कि मलाई छान कि परमेश्वर पितालाई छान भन्यो भने के हुने हो? त्यस्तो परीक्षाहरू आउँदाखेरि त्यही भएर घमण्ड नगर भनेर जोड्न खोजे हो कि येशूले। हाम्रो जीवनमा त्यस्तो आउँछ कि आउँदैन? घरबाट निस्की भन्ला कि येशूलाई छान कि हामीलाई छान भन्ला। मलाई नै भन्नुभएको थियो, मलाई मम्मीले, त अब यस्तो यो येशू धर्ममा लाग्ने भए चाहिँ त हाम्रो लागि मरिस, त हाम्रो घरमा बस्न पाउँदैन भन्नुभएको थियो। 2 दिन त घर छोडेर नि गएँ म, साथीको घरमा गएर बसेको थिएँ। अब पछि अनि थाहा भयो उहाँले त रिसाएर भन्नुभएको, त्यसरी घर छोडेर हिँड्न नआउने रहेछ भनेर फेरि घरमा आएर बसेँ। गाली गरिरहनुहुन्थ्यो, म भजन गाइरहेको थिएँ। बिस्तारै मम्मीलाई पनि प्रभुले चुन्नुभयो। अहिले सबै परिवार विश्वासमा हुनुहुन्छ। जे होस्, के गर्ने त, त्यो यो समय हो भनेको हो म विश्वास गर्छु, एकदमै विश्वास गर्छु, तपाईँ नै परमेश्वर पिता हुनुहुन्छ भनेर त भन्छौँ, तर परिस्थितिमा हाम्रो विश्वास कस्तो छ? येशूको चेलाहरू त छोडेर भागेको थियो सबैजना, आफ्नो बाटो लागेको थियो। अब होस् येशूले भनेको कुरा नि बिर्स्यौँ भनेर अब येशू मरिहाल्नुभयो, अब हाम्रो के काम, ल लागौँ भनेर कोही माछा मार्नतिर लागेको थियो, हामी पढ्छौँ भोलि पर्सि, कोही माछा मार्नतिर लागे। तर येशूले के भन्नुभएको छ भने अहिले चाहिँ तिमीहरूले सबैले एक्लै छोडेर जान्छौ, त्यो समय आइसकेको छ, तर पनि मेरो शान्तिले चाहिँ तिमीहरूलाई पछ्याइराख्छ भन्ने कुरा पनि गर्नुभएको थियो। येशूले यस अध्यायको अन्त्यमा एउटा ऐतिहासिक र शक्तिशाली प्रतिज्ञाका साथ गर्नुभयो, जुन पद 33 छ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले तिमीहरूलाई संसारलाई जितेको छु भन्नुभयो। नेतृत्व र आत्मिक जीवनको सन्दर्भमा चाहिँ हामीले सेवाकाई गर्दा वा जीवन जिउँदा सङ्कष्ट, विरोध र समस्या आउनु स्वाभाविक हो। यो आउँछ, यो आयो भन्दैमा शैतानले ल्यायो क्या भनिराख्नु पर्दैन। यो हाम्रो दिनदिनको जीवनमा आइरहेको छ। यो स्वाभाविक हो, किनभने यो पापमय संसार हो भनेर हामीले पढेका छौँ। हामी आफै पनि पापमा जन्मेका मान्छेहरू हो, अनि जन्मिँदा हुर्किँदा पनि पापमै हुर्केका मान्छे हो। यो पुरै पृथ्वी पापले भरिएको छ, त्यो कारणले समस्याहरू आइरहेको छ। हामीलाई त प्रभु येशूले पापबाट पूर्ण रूपमा मूल्य तिरेर रगतले धोई पखालेर त अब धर्मी भइस् भनेको हो। तर पनि हामीसँग त्यो पापमा जन्मेको शरीर छ र हामी यो पापी संसारमै बसिरहेको छौँ। त्यो भएको भएर हामीलाई समस्या, विरोध, सङ्कट आउनु त एकदमै सामान्य कुरा हो। तर उहाँले के भन्नुभएको छ? संसारलाई मैले जितेको छु भनेको। तर हामी येशू मसीहको नाउँमा चाहिँ ती हरेक कुराहरूबाट विजय हुँदै अगाडि बढ्न सक्छौँ। येशूले हामीलाई संसारमा सजिलो जीवनको ग्यारेन्टी दिनुभएको छैन भनेको सधैँ आनन्दै आनन्द, कहिले रोगै नलाग्ने, कहिले गरिबै नहुने, होइन, कहिले भोकै नलाग्ने, त्यसको ग्यारेन्टी दिनुभएको छैन। तर उहाँले हामीलाई दुईवटा ठुलो हतियार चाहिँ दिनुभएको छ। त्यो हतियार के हो? हामी भित्र हुनुहुने पवित्र आत्मा, जसले हामीलाई सत्य कुरा सिकाउनुहुन्छ र गाह्रो परिस्थितिमा कुन बाटो हिँड्ने भनी अगुवाई गर्नुहुन्छ। भनेको जब हामी गाह्रो अवस्थामा जान्छौँ, भनेको गाह्रो अवस्था चाहिँ आउँछ, समस्या चाहिँ आउँछ, तर त्यो समस्यामा, त्यस्तो परिस्थितिमा कसरी विजय हुने, कसरी प्रार्थना गर्ने भनेर ज्ञान र बुद्धि दिनुहुन्छ पवित्र आत्माले। त्यो समस्यामाथि विजय हुनलाई शक्ति दिनुहुन्छ, त्यो रोग बिमारीमाथि चङ्गाई हुनलाई मद्दत गर्नुहुन्छ। त्यो हतियार त हामीलाई दिनुभएको छ। रोगै आउँदैन भनेर भन्नुभएको छैन, तर रोग लाग्यो भने चङ्गाई दिने त कुरा गर्नुभएको छ। समस्या नै आउँदैन भनेर उहाँले भन्नुभएको छैन, बरु तिमीहरूलाई धेरै सङ्कट हुनेछ भन्नुभएको छ। तर त्यो समस्या सङ्कटबाट कसरी विजय हुने त्यो कुरा चाहिँ उहाँले म तिमीहरूलाई सहायता गर्छु भन्नुभएको छ। 2 नम्बरमा हतियार के त? येशूको विजयको घोषणा। हामीले लडाइँ आफ्नै बलले जित्नुपर्ने होइन, हामी लडेर बस्नु पर्दैन। कसले लड्नुभयो? येशूले। येशूले पहिले जितिसक्नुभयो, शैतानमाथि पूर्ण रूपमा विजय हासिल गरिसक्नु भएको छ। हामी त केवल उहाँको विजयमा सहभागी हुने मात्रै हो। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि हामीले साहस हार्नु हुँदैन भनेको। त्यही भएर प्रार्थना गर्दाखेरि हामीले बल लगाउँदैन नि, हामीले के भन्छौँ? म येशू मसीहको नाममा चङ्गाइको घोषणा गर्दछु भन्छौँ। जब हामी अरूलाई प्रार्थना गर्छौँ, येशू मसीहको नाममा तिमी पूर्ण रूपमा चङ्गाई हौ भन्छौँ। किन? येशूले यो काम पहिले गरिसक्नुभयो। शैतानलाई कसले जित्नुभयो? येशू मसीहले। सरी, शैतानलाई कसले जित्नुभयो? येशू मसीहले। अब हामीले जित्छु भनेर बस्नु पर्दैन। त्यो हारिसके शैतानलाई किन जित्नु पर्यो हामीले? हामीले त तँ किन यो शरीरमा आइस, येशू मसीहको नाममा तँ यो शरीरबाट निस्केर जा भन्ने हो, सिधा घोषणा गर्ने। त्यो हारिसकेको शैतान हो। कसैको शरीरमा आयो भने त्यो हारेको दुष्ट आत्मा आएको, जितेको होइन। जित्ने काम येशूले गरिसक्नुभयो। हामीले त्यो जितेको कुरालाई घोषणा गर्ने हो के, जस्ट साहस गर्नु पर्यो। समस्या आयो भन्दैमा चाहिँ अब समस्याले मलाई त थिचेर खतम पार्छ क्या भनेर सोच्नु हुँदैन। यो समस्याबाट येशू मसीहले मलाई विजय दिनुहुन्छ। त्यो कुरालाई जब हामी बोल्छौँ तब भित्रबाट पवित्र आत्माले अब यो समस्याबाट कसरी निस्कने भनेर बाटो देखाइदिनुहुन्छ। पैसा नहुनेहरूलाई जागिर जुटाइदिनुहुन्छ, खेतीपाती गर्ने मान्छेलाई जमिन जुटाइदिनुहुन्छ, सेवाकाई गर्ने मान्छेहरूलाई सेवा गर्न मन भएकाहरूलाई सङ्गति गर्ने ठाउँ जुटाइदिनुहुन्छ, जनहरू जुटाइदिनुहुन्छ। चङ्गाई गर्न खुब मनपर्ने चङ्गाईको वरदान पाएका व्यक्तिहरूलाई बिरामी मान्छेहरू जुटाइदिनुहुन्छ। त्यही हो कुरो। उहाँले त सबै कुराको समस्याबाट समाधान हुने तरिकाहरू निकालिदिनुहुन्छ। त्यो कुरा चाहिँ हामीले यूहन्ना 16बाट हामीले सिक्न सक्छौँ। भोलि होइन, अब एकैचोटि सोमबार हुन्छ। तपाईँहरूले याद गर्नु होला, अघि कसले भन्नुभएको थियो, हिजो एकदमै पढेर आएको थिएँ भन्नुभएको थियो। हाम्रो क्लास चाहिँ सोमबार, मङ्गलबार र बिहिबार हो। बुधबार हाम्रो छुट्टै लिडर्सहरूको मिटिङ हुन्छ। शुक्रबार भोलि हाम्रो छुट्टै अर्को ठाउँमा बाइबल स्टडी हुन्छ। आइतबार हाम्रो सङ्गति हुन्छ। शनिबार पनि हाम्रो सङ्गति हुन्छ। त्यो भएको भएर बाइबल स्टडी, यो बाइबल स्टडी चाहिँ हामीले हप्ताको 3 दिन गर्छौँ, सोमबार, मङ्गलबार र बिहिबार।
अब हामी एकैचोटि सोमबार भेट्छौँ। सोमबारसम्ममा तपाईँहरूले पुरानो भिडियो अथवा यो भिडियोहरू हेर्नुहोस्, नोटहरू पढ्नुहोस् र 17 अध्याय चाहिँ पढेर आउनु पर्यो र पढेर आएपछि के के बुझ्नुभयो तपाईँहरूले आएर भन्नुपर्छ है त। अब हामी प्रश्न उत्तरतिर जाउँ।